हिमालय टेलिभिजनको लागि DND इन्टरटेनमेन्टको प्रस्तुति।
रिसानीमा,
रिसानीमा।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, प्रश्न ठाल्नु नै केहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानीमा।
ल सुन केटा, यसपालि हामीले त्यो देउसी खेले पैसाले मजाको त्यो 12 माना दुध दिने लाउरी भैँसी किन्नुपर्छ।
हेर नि त्यहाँ कसो गरेको छ, किन्छस् मजाले दुध दिने लाउरी भैँसी। ए मैले देउसी खेले पैसाले चाहिँ नि मजाको भटभटी किनौला भनिरहेको छु।
ल किन्छस् भटभटे? मलाई हेर, मलाई मनपर्ने भनेको मोमो हो। त्यो देउसी भैलो खेलेको पैसाले चाहिँ मोमो पसल खोल्ने एउटा।
अच्छा त्यो अच्छा टिमहरू यत्रो हामी सबैजना मिलेर कमाएको देवा आफू आफू कोही मोमो पसल खोल्ने, कोही लौरी भुसी किन्ने, त अस्ति भतभती किन्ने हानिन्छ नि किन्ने, त्यस्तो पनि कुरा गरेर हुन्छ।
अहिले
अझ सबैले मिलेर कमाएको देवा भनेको सबैले मिलेर खर्च गर्नुपर्छ नि त। अझ एउटा कुरा सुन केटाहरू, अझ त्यो हामीले देउसी रे भैली रे खेलेर कमाएको देवाले त्यो भिजिट नेपाल पनि सुरु हुनेछ। अझ बरु त्यो लुम्बिनीतिर यस्तो घुमघाम गर्नु जाउँ ल।
सही कुरो गरिन् सुकुमायाले, सही कुरो गरिन्। I love you Sukumaya. यसो गरौँ, हामी बिहे गरौँ अब।
अहिले बिहे गरेर चाहिँ के गर्ने ल?
हेर नि त्यहाँ लाटी कुरो बुझ्दैन। अब अहिले बिहे गर भने त्यही देउसी भैलोको पैसाले उहाँ लुम्बिनीमा हनीमुन मनाएर आउनु पाइन्छ नि त।
ए हागुर नअरे, दुःख गर्ने चाहिँ हामी, अनि फल खाने चाहिँ तिमीहरू दुईजना मात्रै।
त्यही त, के अब हाम्रो पनि बिहे गराइदिए, हामी पनि हनीमुन मनाउन जान्छौँ।
अब जाउँ त तिमीहरू दुईजना हनीमुन मनाउन।
के छ
हनीमुनको अर्थ थाहा नपाउनु नबोल, दुईजनाको हनीमुन हुन्छ यस्तो कस्तो।
त्यही त,
बरु यसो गरौँ, यो विवाद नगरौँ। के गरौँ भनेदेखि त्यो देउसी भैलो खेलेर जति पैसा उठ्छ नि त्यो पैसा चाहिँ एक इन्ची पनि तलमाथि नगरी बराबर बाँडौँ। यसलाई पनि, यसलाई पनि, उसलाई पनि, उसलाई पनि, सबैलाई बराबरी बाँडौँ, टन्टै हिसाब।
हो
ल यसो गरौँ, हुन्छ कि हुँदैन?
हो सही हो, हुन्छ मजाले हुन्छ।
ल ल है ल।
थन्सा जाट भाइ, अब हामीले हाम्रो कला संस्कृति वेशभूषा भाषा झल्किने खालको सभ्य र भव्य तरिकाले चाडपर्व मनाउनुपर्छ। हो, त्यही तरिकाले देउसी भैलो पनि सबै बाहिर खेल्नुपर्छ।
ओ my God, अनि हामी दुईजना जार भाइले मात्र देउसी भैलो खेलेर हुन्छ भनेको कुरा गर्छ।
जाट भाइ पनि जे पाए त्यही भन्छ भने अब के गर्ने त, अरू सबै मोडर्न र ऱ्यापमा गइसक्यो, तिमीले र मैले मात्रै भए पनि त आफ्नो कला संस्कृति बचाउनु पर्यो नि।
त्यसो भए I'm ready.
त्यसमा म भट्याउँछु, तिमीले गाउनुपर्छ है त।
ल भइहाल्छ नि।
आस्या आस्या, चस्मा बनाएर भट्टाउने लाउने हो नि, हिर्कारी चस्मा लाएर साउ बन्छ भनेको। म भट्याउँछु, तिमी देउसी भन्ने फेरि।
ल ल।
अहो भन मेरा भाइ हो,
ओ my God, भाइ हो जार भाइ हो भन्नु न, ए भन्न भन्न मेरो जाट भाइ हो भन्नु न, अनि पाउँछ त।
जे पाए त्यही भन्छ भनेको। पछि भएकै तिमी र म अब कहाँ जाट भाइ हो भन्ने त, भाइ हो नै भन्ने हो, भाइ हो भनाइ तिमी फेरि देउसी भन्ने।
ल ल ल ल।
अहै भन मेरा भाइ हो, अहै राम्ररी भन, अहै स्वर मिलाइकन।
देउसी रे देउसी रे देउसी रे,
एक घन्टा जति प्र्याक्टिस गऱ्यो भने त हामी राम्रोसँग गाउन सकिहाल्छ नि।
ओ पर्फेक्ट हुन्छ है।
हो भनेको।
ल सुधीर।
बुवा? के भयो, किन छटपटाइरहनु भएको?
तेरो दाजु दारेलाई बिहानै कुकुर लिएर आइज न भनेर पठाएको, अहिलेसम्म आउँदैन त। कुकुरको पूजा गरिवरी खाउँला भनेर भोक्कै बसेको छु, अहिलेसम्म मुन्टिँदैन बा। यसलाई त
कुकुरहरू त सबै बिजी रहेछन् हौ बाउ। अब बल्ल बल्ल एउटा कुकुर भेटेको थिएँ, आइबक्सोस् न हजुर भनेको खसीको मासु चाहिन्छ अरे, त्यो पनि 4 किलो। होइन कोप्ची, कस्तो भाउ बढेको आजभोलिका कुकुरका। त्यही भएर म त फर्केर आयो, पैसा न सैसा टिकट ट्याक ट्याक।
ठिकै गरिस् तैँले। बुवा यो पूजाको सामान मलाई दिनु त।
अब कुकुरै भेटिया छैन, कसको पूजा गर्न दिनु नि पूजा सामान?
कुकुर भेटिसक्यो क्या बुवा, यहाँ दिन्न।
खै कहाँ छ?
ए यहीँ छ त, हजुरको अगाडि बिर्खे नामको कुकुर ठिङरिङ गरेर उभिरहेको छ त। अब यो र कुकुरमा के फरक छ र बुवा? त्यो कुकुर पनि बिना काम गाउँ चार्दै गाउँ घुम्दै हिँड्छ, यो दारे पनि ठ्याक्कै त्यही कुकुरको जस्तो स्वभाव छ, जतिखेर गाउँ घुम्छ लखर लखर लखर। अनुहार हेर्नु अनुहार गर्छ जतिखेर पनि कुकुरले हड्डी सुँगेको छ। झन् दाँत हेर्नु त दारा यसका ठ्याक्कै कुकुरको जस्ता। लु यसैलाई पूजा गरौँ।
हेर न त्यहाँ कसो गरेको थियो, जे पाए त्यही नबोले कोप्ची। अनि के भाइ टिकाको दिन चाहिँ कुकुरलाई दाइ बनाएर टिका लगाइदिन्छस्? अनि एक दिन्छु नाची फुट्ने गरे अनि थाहा पाउँछ।
हेरेर बस्छु त दारे,
नगर न तिम्रो।
जे पाए त्यही बोलेको छ, यस्तासँग के किचकिच गरेर बसिरहनु।
नगर्नु त जा गइहाल।
ए बाउ, म चाहिँ गएँ गाउँतिर देउसी भैलोको प्र्याक्टिस गर्न।
जा जा जा
नछ मलाई अहिले।
ओइ।
सुन न यो दारेलाई।
ल अब प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस
गरौँ गरौँ।
गरौँ गरौँ भनेर कक्रेर मरेर बसेर त्यहाँ बस, उभिएर प्र्याक्टिस हुन्छ। ल अब केबाट सुरु गर्ने त?
देउसी रे होइन?
देउसी
ल ए भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिला कन, ए बेसरी भन, ए बेसरी भन, ए भन कसी कसी, ए चाहियो हामीलाई रक्सी, ए घोडाको तबेला, ए हामीलाई भयो अबेला, ए भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिला कन, ए अझ धेरै कन, ए कन न भाइ हो, ए अझ धेरै कन, ए अझ धेरै कन, ए अझ धेरै कन।
देउसी रे, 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 देउसी रे।
लु यहाँभन्दा कन्न सकिँदैन केटा। ल हेर, यति कनिसके पछाडि बबाल पैसा झर्छ। कनाइ अनुसार हुन्छ नि त, कनाइ अनुसार मेहनत कति पर्यो भन्ने कुरो उहाँलाई थाहा हुन्छ नि त, कनाइ अनुसार। ल यति भएपछि पैसा झर्छ, अब जाउँ।
जानु त।
के
अनि एउटा हिन्दी गीत पनि प्र्याक्टिस गर्नु पर्यो नि, त्यहाँ गाउनु परेन?
कुन गीत गाउनु त?
कुन गीत? परदेशी परदेशी जाना नहीं।
भाइ यो
उतै गएर कनेर गाउँला, फेरि यहाँ कन्दा कन्दा अहिले पावर सिद्धिन्छ।
हो ल ल जाऊ।
ल
हे लक्ष्मी माता, तिमी चोटा कोठा ओठामा खल्तीमा पनि आएर बास गर है लक्ष्मी माता। मैले धेरैको पैसा तिर्नु छ, त्यो पैसा तिर्नु नपरोस्, बरु उल्टो तिनीहरूले दिउँ दिउँ होस् है माता। मैले सधैँभरि गैँडा हात्ती बाघको दर्शन गर्न पाऊँ माता। हजुरको जय होस् माता।
ल आऊ आऊ,
ल ल बिर्के घर आइपुग्यो है त।
मेरै घर हो त।
बबाल देउसी हान्नुपर्छ है।
ल ल सुरु गरौँ।
ल हामी त यस्ता त हो नि बरु।
यस्तै त हो नि बरु,
यस्तै त हो नि।
हामी यस्तै त हो नि बोरो।
ल अब म सुरु गर्छु है। ए भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाई कन, ए कन न कन, ए त्यसरी कन ए थुचुकै बस्ने गरी कन ए छिटो खोल ढोका ए हामी आयौँ बोका ए भन कसी कसी ए चाहियो हामीलाई रक्सी ए टुङ टुङ बिल्ला ए काजर खान ए सरापेको ए टुपी तान ए घर बेटीको ए टुपी तान ए थानामाथि घेरौला ए कति रुपियाँ दिन्छौ हेरौला ए हेरौला हेरौला ए डोन आयो डोन ए कति रुपियाँ दिन्छस् भन ए छिटो भन ए छिटो भन एकछिन
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे,
के भयो?
लिग्रीमा समस्या भयो
धेरै चिच्याउँछ अन्त।
ल मिलाएर भट्टा न, अहिले भट्टाउँदा लिग्रीमा समस्या आयो भने त झन् रातिसम्म के होला। ल सुरु गर।
होइन बिर्खी, तेरो घरमा कोही छैन कि क्या हो? कोही बाहिर निस्किँदैन त। कि तेरो बाबु उता ससुरालीतिर तिहार मनाउनु गयो?
हेर न त्यहाँ कसो गरेको छ, जे पाए त्यही प्याच्च नबोल्न। छोराको टोली देउसी भैलो खेल्न आइरहेछ, पैसा गन्दै होला नि, 50,000को बिटो यसरी टक टक गन्दै होला नि, आँखा देख्दैनन्, हेर्दै होला नि के कति हो भनेर। चान्चुन घर हो हाम्रो, मान इज्जत सम्मान प्रतिष्ठा कमाएको घर पो हो त। लिएर आयो बहिनीले।
अच्छा, देखिहाल्यो नि यो बिर्खे असतीको इज्जत र प्रतिष्ठा त।
खोइ त दान नचिन, नाग्लो त रित्तो छ त।
अँ रित्तै हो। होइन तिमीहरूको देउसी भैलोमा चाहिँ के नै संस्कृति छ र? रित्तो छैन र? आछ झ्याङझ्याङ गिटार बजाछ, गोक्रो फुट्ने गरी कराछ, होइन खै हाम्रो मौलिक संस्कृति? धन्न मैले त तिमीहरूलाई दियो भए पनि दिएको छु। जाओ यही दियो लिएर जाओ र हाम्रो संस्कृति खोजेर लिएर आओ। जसरी यो दियो बलिरहेको छ नि त्यसरी नै हाम्रो संस्कृति चलिरहनुपर्छ। एक हातले ताली बज्दैन, खुसी दुईतर्फी हुनपर्छ। पहिला तिमीहरू पनि यो देउसी भैलोमा संस्कृति भरिपूर्ण बनाएर लिएर आओ, अनि त्यसपछि म पनि तिमीहरूलाई यो नाङ्लामा दक्षिणा भरि बनाएर खुसी बनाएर पठाउँला। खै पहिलाको संस्कृति, मौलिक परम्पराहरू कति रमाइलो हुन्थ्यो पहिलाको देउसी भैलो, खै अहिले? अर्को सालको तिहारमा देउसी भैलो राम्रो गाएर तिमीहरूले मलाई खुसी बनाउनु, अनि म पनि दक्षिणा दिएर तिमीहरूलाई खुसी बनाउला। अहिले चाहिँ गएर सुत, अधारे आइज त पनि।
यसले त सुरुवातमा इन्डिङ झुर गर्यो नि त।
त्यही त कराए कराए दक्षिणा हरायो भने जस्तो मान्छेको यहाँ लिग्री नै घाइते हुने गरी चिच्याइयो, आखिर केही पाएन।
चिन्ता नगर, यो कोप्चीले पैसा नदिएर के भयो त? अर्को गाउँमा त दिइहाल्छ नि, जाउँ जाउँ।
त्यही त, यो असतीको त नाम मात्रै उज्लिरहेछ, यसको यो मनभित्र त अँध्यारो पो रहेछ रे बाबै।
त्यही त आफ्नै बहिनी भएर पनि त्यस्तै लाग्यो मलाई।
इन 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 जाऊ।
जाउँ जाउँ जाउँ। देउसी रे, देउसी रे।
ए ल
स्याबास छोरी, यी भाँड भैलो देउसेहरूलाई त यस्तै गर्नुपर्छ, तैँले ठिक गरिस् छोरी।
ल ल टाउरी घर आयो ल।
अच्छा भाइ सुरु गरौँ।
गरौँ गरौँ।
अहै भन मेरा भाइ हो, अहै राम्ररी भन, अहै शर्मिलाइकन, अहै देउसी रे भन, अहै खाउला नि खाउला, अहै मै मागिदिउँला, अहै रातो माटो, अहै चिप्लो बाटो, अहै लड्दै र पर्दै, अहै हजुरको, अहै आँगनीमा, अहै देउसी रे खेल्न, अहै आएका हामी, अहै मेरा भाइ हो।
देउसी रे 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 देउसी रे।
ल भयो भयो, तिनजना मात्र आएर देउसी खेलेर नि कस्तो रमाइलो गर्नुभयो। तर आफूले सकेको दक्षिणा दिने हो, दक्षिणा थोरै दियो भनेर चित्त चाहिँ नदुखाउनु होला नि फेरि।
यो डाउरी दिदी पनि पछि कहाँ पैसाको लागि हामी देउसी भैलो खेल्न आएको हो त पनि आएको
त्यही त भनेको त, हामीले त लोप हुन लागेको मौलिक परम्परा संस्कृति जोगाउनलाई पनि देउसी खेलेको त।
आहा, कस्तो राम्रो कुरा गर्नुभएको। तपाईँहरूको कुराले त मलाई पनि देउसी भैलो खेलौँ खेलौँ लाग्यो। म नि तपाईँहरूसितै देउसी भैलो खेल्न जान्छु नि, हुँदैन?
हुँदैन।
ल किन नि?
ल तिम्रो घरमा पहिला आशिष दिनु परेन, त्यसपछि जाउँला नि त।
मलाई त कस्तो डर लागेको भने।
ल आशिष दिनु ल
क अहै अहिले आउँदा आहै टायलको छानो,
देउसी रे
देउसी रे,
आहै आगुम आउँदा, आहै सोनाइको छानो, आहै परागुम आउँदा, आहै हिराकै छानो, आहै भई जाओस्, आहै लक्ष्मीले, आहै बासैनी गरून्।
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे।
अच्छा अब यत्रो धेरै घरहरूमा देउसी रे भैली रे खेलिसक्यो, काहीँ पनि देवा दिइनेन। मलाई त डिक वाक लगाइसक्यो बाबा, निन्द्रा पनि लगाइसक्यो ल मलाई त। म त नखेल्ने ल।
मलाई पनि त्यस्तै एकदम अल्छी लाएर आइसक्यो। सुकु बरु तिम्रो म घरतिर जाउँ।
छो
हेर नि त्यहाँ कसो गरेको छ, घरतिर जाने कुरा पो गर्छन्। जिन्दगीमा चरेस खानु हरेस नखानु भन्ने कुरो सुनेको छस् कि छैनस्? एक दुईवटा घरमा नदिएर के भयो त? हाम्रो ग्रुपलाई मन पराउने घरबेटीले ड्याङ्गै 1 लाखको बिटो दिन पनि सक्छ नि।
बिहा दिए हो। यस्तो पाराले त तिमीहरू रातभरि हिँडे पनि सुक्को झरल कान्छा बाउ मरल भने जस्तो हुन्छ। बरु तिमीहरू हाम्रो टिमसँग मिलेर खेलौँ, संस्कृति बचाउँ। ल कुरो यही हो।
होइन त्यो हर्के छोरी संस्कृतिलाई के भएको छ र बचाउने? त्यो त पहिला हिँडिसक्यो।
हेर न यो कोइलाको बुढी पनि कोइला जस्तै छ भने यहाँको। ओसटी जे पाए त्यही भन्छ। ल ए भान्जी, यिनीहरू आए पनि आए टिम चाहिँ हाम्रो टिममा वाड्या मखाल छ, छिटो आऊ।
आइज न आइज, मामाले आइज भनेपछि।
ल हेर्न
ल हेर त्यहाँ, हेर त्यहाँ चस्मा सस्मा लाएर हेर नक्कली बनाएको। खोल्यो चस्मा।
ल
अब सुकुमानी उता गएपछि अब म एक्लै के गर्ने यहाँ? म पनि उतैतिर जान्छु।
के भन्छ यो?
त्यही त।
अब दाई मेरो, त्यसमाथि अब हाम्रो टिमको आकर्षण जोडी, युगल जोडी, अब उनीहरू नै उता गएपछि म चाहिँ किन यहाँ थेचारेर बसिरहनु है? म पनि लागेँ। ल ल
लौ न।
Welcome our team, welcome.
ल है, धन्यवाद धन्यवाद।
अब साथीहरूबाटै अन्तर्घात भएपछि म मात्र यहाँ के खान बस्नु? पैसा न सैसा टिकट त्यहाँ म पनि आउँछु, तर उठे पैसा चाहिँ मैले राख्नु पर्छ नि फेरि।
राक्षस अनुहार यता चामल बोक्ने जस्तो।
अहिले एक दिन्छु अनि
ल बस बस बस।
ल। आहै भन भन भाइ हो, आहै
जाऊ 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 उता
उता जाने,
उठे घरमा गएर भट्टाउनु
यता
ल है, हामी त देउसी खेल्न आयो।
ल हामी चाहिँ आयो,
जाट भाइ सुरु गरौँ त।
गर्नु ल सबैजना आउनुहोस्।
गरम गरम
अहै भन मेरा भाइ हो, आहै राम्ररी
देउसी रे,
एकछिन एकछिन एकछिन, हामी पनि आइमाई परेर आफ्नो कला संस्कृति बचाउनलाई।
देउसी
हेलो, यो मादल दिनु न, म बजाउँछु, तपाईँले यो बाँसुरी बजाउनु।
यो अनि ड्रेस लाउने त।
ल सुरु गरौँ त। ल
ल म सुरु गर्छु। ल है त,
ल ल सुरु गरौँ।
पहिला धुन बजाएर चट्ट अनि सुरु गरौँ।
यो हो नि त लाइन।
सधैँ देउसी आए जस्तो। आहा, कति रमाइलो। आहा, ल है भाइ, यो छोड्नु हुँदैन है।
ल अब सुरु गरौँ, कसले भट्टाउने हो? ल
मेरो सराफले भट्टाउने।
क ल भट्यो भट्यो, ल
म भट्याउनु?
ल भट्याउँछु। ल
समर्थन भयो तिमीलाई भट्टाउनु।
ल ल सरापेले नै भट्टाउनु।
समर्थन। ल
म भट्याउँछु, फेरि टाँगे भट्याइन्छु नि।
ल ल ल म बजाउँछु, मादल बजाउँछु, उहाँ टोके टुरेले बाँसुरी बजाउनु।
ल ल ल
ल ल। आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन, आहै वर्षमा दिनको, आहै यो ठुलो चाडमा, आहै हजुरहरूको, आहै घर आँगनीमा, आहै देउसी रे खेल्न, आहै लड्दैमा पर्दै, आहै घुँडामा ठेक्दै, आहै आएका छौँ,
देउसी रे, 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 देउसी रे,
को बोक्रो आहै सुको मेरो घोक्रो। एकछिन एकछिन, साँच्चै यो भट्याउँदा भट्याउँदा मेरो घोक्रै सुको हो गाँठे। बरु यसो गीत सित गाएर नाचगान गरेर रमाइलो गरौँ न।
हो, गीत कसले गाउँछ? ए यो टोक्रेले गाउँछ, टोक्रे लका।
हात गीत गाउँ सँगै संस्कृति बचाएर नाचौँ खुसी।
ल अब म सुरु गरेँ है।
ल ल ल।
ए नाङ्लोमा अछेतापाती बिदाबारी भएर जाउँ साथी, नाङ्लोमा अछेतापाती बिदाबारी भएर जाउँ साथी, नाङ्लोमा अछेतापाती बिदाबारी भएर जाउँ साथी।
यता सुन्नुहोस् त,
के घरपेटी बारे के भन्नु खोजिरहेछ जस्तो त?
तपाईँहरूको परम्परा संस्कृति जोगाउने देउसी भैलो देखेर यो मन आनन्द भएछ।
देउसी।
पैसा म राख्ने भनेको थिएँ है।
झोला
पैसा हिराकाजी सर, हिराकाजी साउले राख्ने।
हिरै छ नि,
हिराकाजी सर राख्नुहोस्, यो तपाईँको जिम्मा है।
निधारमा लड्काएर सप्तरङ्गी टिको हिँडिरहु सधैँ तिमी शिखरको बाटो।
ल मेरो दाइलाई ईश्वरले सद्बुद्धि दिउन्, धेरै गाउँ नघुम्नु, ज्ञानी बन्नु, बहिनीलाई अझ धेरै माया गर्नु।
हेर नि त्यहाँ कसो गरेको छ होइन, मनमा नै आशीर्वाद दिन सक्दैनस्, कति चिच्चा कि तैँले मलाई आशीर्वाद दिए कि गाउँलेहरूलाई?
दारे अनि मनमा दिएको कुरा तैँले सुन्छस् त?
मैले सुन्ने हो र भगवान्ले सुन्ने हो नि।
निउरी के निउरी माला लगाइदिन्छु अब। ल कति राम्रो देख्ने दाइ। ल रोटी खा, आँ गर त।
हेर नि त्यहाँ कसो गरेको छु, खानाको हतार छ कि तँ कोप्टीलाई फेरि पहिला दक्षिणा दिनु परेन।
ले ले ले।
ल
हेर न दारे, एक रुपियाँ पो दिएर मर्छ।
हेर नि त्यहाँ कसो गरेको छु। यो एक रुपियाँको महत्त्व कम त छ अहिले, यो पैसा त जहाँ पाए त्यही पाउँदैन अहिले, यसको त 10-12 लाख करोडौँ पर्छ उस्तै पराउने, अहिले यो एक रुपियाँ पाउनै छोड्यो। लान राख।
लु लु भयो, मलाई धेरै लाटी नबना दारे। खै दे, अब दाइले दिएको लिन्छु नि।
के भनिदिरहेको छ भनेर जिस्काएको, तैँलाई दिन छुट्टाको पैसा होला। धेरै मक्खन नपर, खै खुट्टाले खुट्टा ढोकिदिन्छु। ल अब सेलले।
ए दारे, मलाई चाहिँ टिका लगाइदिनुहोस्।
ए साँच्चै म त बिर्सेछु भने टिका लगाइदिनु पक्क। ल
सानो लगाइदिनु, यत्रो लगाइदिन्छ। यहाँ छ्या कसरी हाल, म आफै राख्छु।
ल अब सेल खाला।
पाखा के फर्स्ट। मिठो मिठो है।
पुतली होइन के भयो, किन रोको?
आज भाइटिकाको दिन मेरो पनि दाइ यहाँ होइदिनु भएको भए कति रमाइलो हुन्थ्यो तिहार। दाइ विदेशिनु भएको पनि धेरै भइसक्यो। उता दाइको निधार खाली, यहाँ मेरो हात खाली। यता गाउँमा सबैले आफ्नो दाजुभाइलाई टिका लगाएको देखेर मेरो मन भक्कानियो। त्यसो भएर आँसु झऱ्यो दादा।
नरो पुतली, तिम्रो दाइ विदेश हुनु पनि रहर होइन, बाध्यता होला। कुनै न कुनै दिन त आइहाल्नुहुन्छ नि। मेरो बहिनी पनि विदेशमा छिन्, धेरै वर्ष भइसक्यो मेरो निधार खाली भएको। अब आफ्नो दाइ सम्झेर मलाई टिका लगाइदेऊ न त नि। ल आजबाट यो घ्याम्पे तिम्रो दाइ भयो, बुझ्यौ?
ल ल ल रुनु हुँदैन अब यत्तेरिका। अनि म छु त नि भइ भनिसकेँ त, यत्तेरिका रोएर लु फेरि मलाई रुवाउन आँटिसक्यो। ल ल भयो भयो भयो।
अब बल्ल बल्ल एउटा कुकुर भेटेको थिएँ, त्यो पनि हात जोडेर आइबक्सेस् न हजुर भनेको त खसीको मासु चाहिन्छ अरे, त्यो पनि 4 किलो होइन, कस्तो भाउ।
अब हामीले हाम्रो वेशभूषा, भाषा, संस्कृति, कला संस्कृतिलाई भाषा भन्छ, म बिग्रिने चाहिँ यहीँनिर गर।
जाओ, यही दियो लिएर जाओ र हाम्रो संस्कृति खोजेर लिएर आओ। जसरी यो दियो।
मेरो पनि त निधार खाली भएको धेरै वर्ष भइसक्यो, अब आफ्नै दाजु सम्झेर।
होइन, मेरो पनि निधार खाली
भएको।
अहै मेरा भाइ हो
देउसी रे।
ल ल भयो भयो।
तपाईहरुको मौलिक परम्परा संस्कृति बचाउने
हेर नि त्यहाँ कसो गरेको छ, किन्छस् 12 माना दुध दिने लाउरी भैँसी, यहाँ देउसी खेले भैँसीले।
रिसानीमा।